पाइँदैन, यस्तो कानुन चाहिँदैन, हत्यारालाई फाँसी दे।
प्रधानमन्त्री बालेन शाह किन सुटुक्क सुरक्षाकर्मीलाई थाहा नदिई पोखरा हुँदै मुस्ताङतर्फ हानिए? चौतर्फी रूपमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा। ज्ञानेन्द्र शाहीको दावी अनुसार बालेन्द्र शाहको दर्शन गर्ने खम्बा गुम्बा छ त मुस्ताङमा, के छ त वास्तविकता? काठमाडौँमा बोइज होस्टेलमा कुटपिटबाट युवकको विवश रूपमा हत्या, एकजना प्रहरीको नियन्त्रणमा। किन हुन्छ दिनदाडै नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधहरू किन कडा कानुन बनाइदिन? 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, 5 प्रश्नमा बुझ्नुहोस् पुरा घटनाक्रम। न्यायको माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा पीडित पक्षको प्रदर्शन। गरिमा हत्या प्रकरण दोषीलाई फाँसीको सजायको माग गर्दै प्रदर्शन। दोषीलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा निकालियो दिउँसै राखे जुलुस। आजको समाचारमा प्रधानमन्त्री बालेन शाहको शैलीले रवि लामिछाने ठुलो हैरानी। अब अन्तर्राष्ट्रिय बजारमा पनि डीडीसी आधा टन घिउ आज दुबईतर्फ पठाइँदै। नेकपा एमालेमा सदस्यता आधा घट्यो, 53% गरे नवीकरण। दुर्गा प्रसाईको घरबाट प्रहरी ल्यायो मोबाइल र ल्यापटप, पठाइयो फरेन्सिक ल्याब। किन मार्यो दुर्गा प्रसाई घरमा 300 प्रहरीले छापा। रासोपालाई 5 वर्ष सरकार चलाउन दिनुपर्ने काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। मन्त्री फेरबदलको तयारीबारे रवि लामिछानेको यस्तो टिप्पणी। को को छन् त रेड जोनमा 5 मन्त्री। सरकारी कार्यालयमा सरकारको कडा निगरानी अनुसन्धान तोड्ने 11,000 भन्दा बढी कर्मचारी कार्यालयमा अस्ताउने बेलाका जाज्यमानहरूको अवसरवादी अवतार ओली प्रचण्ड सकिने कि सचिने देउबामाथि अब उठ्न थाल्यो हिन्दू राष्ट्रको पक्षमा प्रश्न। बालीलाई 6 मन्त्रीले असफल बनाउँदै कामभन्दा स्टन्टबाजी बढी गरेको आरोप। रासोपाकै बेइज्जत हुने गरी किन अगाडि बढ्दैछ समूह? तिनै तहका सरकार मिलेर शिक्षा क्षेत्रको विकासका लागि काम गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। ज्ञानेन्द्र शाहीले दावी गरे अनुसार प्रधानमन्त्री बालेन शाह मुस्ताङको खम्बा जान थालेका हुन् कि अन्यत्र? विद्युतमा लगाइएको कर फिर्ता गराउन कुलमान घिसिङको पार्टीले विदेशमा पनि थाल्यो हस्ताक्षर अभियान। रासोपा बैठक सुरु, पालिकाको उम्मेद्वार छनौट रूपरेखादेखि मनोनयनसम्मका एजेन्डा। अब स्थानीय तहको उम्मेद्वार बन्न कुन कुन मापदण्ड अपनाउनुपर्छ? रासोपाको यस्तो छ विधान। राष्ट्र र हिन्दू राष्ट्रका पक्षमा जय नेपाल पार्टीले देशव्यापी हस्ताक्षर अभियान चलाउने। 50 करोडको हल्ला पुष्टि गर्न सके प्रचण्डकी पुत्री गङ्गा दाहालले कडा कानुनी भोग्न तयार हुने, छानबिन गर्न आफूमाथि तयार रहेको खुलासा। काङ्ग्रेसको महाधिवेशन रोक्न माग गर्दै देउबा पक्ष र पूर्णबहादुर खड्काले हालेको सुनाइ कहिले हुँदैछ सुनाइ? रासोपाको केन्द्रीय समिति बैठकमा के के छन् एजेन्डा? बालेन शाह उपस्थित नहुँदा विभिन्न प्रश्न र उपप्रश्न। स्वकीय सचिव सहित अख्तियारमा तानिँदैछन् ओली, देउबा र प्रचण्ड। नेपाली वस्तु प्रयोग गर्नुपर्ने निर्देशनले नेपाली उद्योगहरू खुसियाली। गृहमन्त्री सुदन गुरुङको स्टन्टबाजले देशमा सुशासन ल्याउन नसकिने ठोकुवा। निर्मला पन्तको हत्याराले पत्ता लगाउन नसक्ने गृहमन्त्रीले अरू के नै सुशासनका कुरा गर्नु। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभरको के भयो आजको समाचारमा, अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशूले खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गरिमा चौधरीको हत्या तथा बलात्कारका दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। स्वतन्त्र आमा नेपालको आयोजनामा भएको उक्त प्रदर्शनमा सहभागीहरूले पीडित परिवारलाई तत्काल न्याय दिन र दोषीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। हातमा विभिन्न नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेर माइतीघर पुगेका प्रदर्शनकारीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानुन निर्माण गर्नुपर्ने र अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्ने माग गर्दै नाराबाजी गरेका छन्। स्वतन्त्र आमा नेपालका प्रतिनिधिहरूले पछिल्लो समय महिला तथा बालबालिकामाथि हुने यस्ता जघन्य अपराधका घटना बढ्दै गएको र कानुनी प्रक्रिया फितलो हुँदा अपराधीहरूले उन्मुक्ति पाउने वातावरण बनेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनकारीहरूले गरिमा चौधरीको न्यायका लागि दबावमूलक कार्यक्रमहरू निरन्तर जारी राख्ने चेतावनी समेत दिएका छन्। दोषीलाई कडाभन्दा कडा कानुनी काडामा ल्याउनु पर्ने र गरिमाको दोषीबाट नै नेपालमा फाँसीको सजायको सुरुवात हुनुपर्ने भन्दै माइतीघर मण्डलमा यतिखेर विशाल प्रदर्शन गरिएको छ। यदि फाँसीको सजाय नभए देशमा ठुलै आन्दोलन हुने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा यतिखेर देशमा हत्या हिंसा जस्ता जघन्य अपराधहरू किन मौलाउँदैछन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भूमि मन्त्री प्रतिभा रावल सुदूरपश्चिम जाँदै भनिन्, सुकुम्बासी लगायत सरकारवालासँग भेटघाट गर्छु। पछिल्लो समयमा बाले सरकारले सुकुम्बासीको बिल्लीगाँठ पारेको दावी गरिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको भ्रमणमा जाने भएकी छन्। मन्त्री रावल भदौ 6 गतेदेखि केही दिन कञ्चनपुर, कैलाली लगायतका जिल्लाको भ्रमणमा रहने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा उनले मन्त्रालयसँग सम्बन्धित जनगुनासा प्रत्यक्ष सुन्नुका साथै सहकारीका समस्या तथा भूमिहीन र सुकुम्बासी नागरिकका विषयमा सरकारवालासँग छलफल गर्ने बताएका छन्। भोलि भदौ 6 गतेदेखि केही दिन कञ्चनपुर, कैलाली लगायतका जिल्लाहरूको भ्रमणमा रहनेछु। भ्रमणका क्रममा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका जनगुनासो सुन्ने, सहकारी क्षेत्रका समस्या तथा उक्त क्षेत्रका भूमिहीन सुकुम्बासी जनतासँग र सम्बन्धित सरकारवालाहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै भनिन्, साथै सम्बन्धित विषयमा सरकारले गरिराखेका काम तथा आगामी तयारीका बारेमा पनि जानकारी लिने प्रतिभा रावलले दावी गरेकी छन्। पछिल्लो समयमा सुकुम्बासीहरू घर न घाट भएको अवस्था छ। काठमाडौँका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसक्दा सरकारलाई निकै ठूलो चुनौती सामना गर्नुपर्ने अवस्था समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले संसदीय सुनाइ प्रक्रियाका सूचनाहरू उपलब्ध गराउन सम्बन्धी सूचना अधिकारीको कानुनी दायित्व भएको बताएका छन्। शुक्रबार भदौ 5 सिंहदरबारमा बसेको संसदीय सुनाइ समितिको बैठकमा पुनले प्रचलित कानुन बमोजिम सूचना प्रवाह गर्ने विषयमा समितिले छुट्टै निर्देशन दिइराख्नु नपर्ने तर्क गरेका छन्। सूचना माग गर्ने व्यक्तिलाई कानुनले तोकेको ढाँचामा सूचना उपलब्ध गराउन सूचना अधिकारीको अधिकार क्षेत्रभित्र पर्ने उनको भनाइ छ। समितिका सम्पूर्ण काम कारबाहीहरू पारदर्शी र सार्वजनिक रहेको उल्लेख गर्दै उनले संसदीय सुनाइलाई प्रत्यक्ष प्रसारण लाइभ गरिएकाले कुनै पनि जानकारी गोप्य नरहेको दावी गरेका छन्। सांसद वर्षमान पुनले सूचना माग्ने व्यक्तिले सूचना अधिकारी मार्फत प्रक्रिया अगाडि बढाउनु पर्ने र सो प्रक्रियाबाट चित्त नबुझे राष्ट्रिय सूचना आयोगमा पुनरावेदन दिने कानुनी मार्ग प्रशस्त रहेको बताएका छन्। समितिले सूचना अधिकारीको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न नमिल्ने भन्दै उनले कानुन व्यवस्थालाई पालना गर्नु नै उत्तम रहेको दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तिनै तहका सरकार मिलेर शिक्षालाई उच्च बिन्दुमा लैजाने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। दर्शकवृन्द, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले तिनै तहका सरकार मिलेर शिक्षा क्षेत्रको विकासका लागि काम गर्नुपर्नेमा जोड दिएका छन्। कैलालीको धनगढीमा आज आयोजित शिक्षा क्षेत्रका नीति कार्यक्रम, बजेट तथा कार्यान्वयन प्रक्रियाबारे प्रदेश र स्थानीय तहका सरकारवालाहरूसँगको प्रदेश स्तरीय 3 दिने अभिमुखीकरण कार्यक्रममा मन्त्री सस्मित पोखरेलले सबै तहको समन्वयबाट नै शिक्षामा सुधार सम्भव हुने बताएका छन्। मन्त्री पोखरेलले भने, प्रदेश र स्थानीय तहसँग सहकार्य नगरी शिक्षा क्षेत्रका काम प्रभावकारी रूपमा सम्पादन गर्न सकिँदैन। त्यसैले शिक्षा नियमावलीको 10औं संशोधन र अन्य ऐन कानुनले गरेका व्यवस्थाको परिपालना गर्न मिलेर अगाडि बढौं। शिक्षा ऐन नीति र कानुन बनाउँदा सबै सरकार भएकाहरूसँग बढीभन्दा बढी संवाद गर्न आवश्यक रहेको भन्दै मन्त्री पोखरेलले संवादबाटै सबै समस्याको समाधान हुने विश्वास समेत व्यक्त गरेका छन्। कार्यक्रममा शिक्षा विभागका निर्देशक रणप्रसाद न्यौपानेले शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न नीति कानुन, निर्देशिका, मापदण्ड तथा वार्षिक कार्यक्रमको कार्यान्वयनमा प्रदेश, स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ एडीसीयू बीचमा सामान्य बुझाइ कायम गर्ने उद्देश्यले अभिमुख कार्यक्रम आयोजना गरिएको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाले शाहलाई 6 मन्त्रीले बनाउँदैछन् असफल, कामभन्दा स्टन्टबाजी बढी गरेको आरोप, रासोपाकै बेइज्जत भएको दावी। प्रधानमन्त्री बाले शाह बाले नेतृत्वको सरकारका केही मन्त्रीहरूको कार्यशैलीमाथि पछिल्लो समय गम्भीर प्रश्न उठ्न थालेको छ। काम र नतिजाभन्दा प्रचार, स्टन्टबाज र सामाजिक सञ्जालमा बढी केन्द्रित भएको आरोपसँगै सरकारकै प्रभावकारितामाथि बहस सर्किएको छ। आलोचकहरूले सरकारका 6 मन्त्रीको कार्य सम्पादन अपेक्षा अनुसार हुन नसकेको दावी गर्दै उनीहरूको गतिविधिले प्रधानमन्त्री बाले शाहको नेतृत्वलाई समेत कमजोर बनाइदिइरहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार जनताले परिवर्तनको अपेक्षा गरे पनि केही मन्त्रीहरूबाट ठोस परिणाम भन्दा बढी प्रचारमुखी र स्टन्टबाजका गतिविधिहरू बढी देखिन थालेका छन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै पनि असन्तुष्ट बन्न थालेको छ। सरकारको सफलतासँग जोडिएको राजनीतिक छविमा असर पर्ने र पार्टीमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको आलोचकहरूको भनाइ छ। तर सम्बन्धित मन्त्रीहरू वा सरकारको आधिकारिक धारणा तथा तथ्यगत मूल्याङ्कन बिना कसैलाई बेकार वा असफल ठहर गर्नु विवादास्पद हुन सक्छ। त्यसैले 6 मन्त्री को हुन्, उनीहरूको जिम्मेवारी, निर्णय, उपलब्धि र आलोचनाका आधार के हुन् भन्ने विषयलाई प्रमाणसहित प्रस्तुत गर्नुपर्दछ।
कामभन्दा स्टन्टबाजी गरेको आरोप खेपिरहेका 6 मन्त्री बालेनको सरकार सफल बनाउने कि असफल उनीहरूको हातमा छ। यतिखेर राजसभाका सभापति रवि लामिछानेले समेत उनीहरूलाई क्लास दिएका छन्। 20 तथ्यगत भिडियोमा उनीहरूले समेत समेटिएका थिए। सुदन गुरुङ, सुनिल लम्साल, सोडी वाग्ले, निशा मेहता, गौरी कुमारी यादव लगायतका मन्त्रीहरू बदनामका पात्र बनेका छन्। उनीहरूकै कारण बालेन सरकारलाई असफल बन्ने बाटोतर्फ धकेलेको आरोप लाग्ने गरेको छ। विशेष खबरतर्फ लागौं। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको घरबाट नियन्त्रणमा लिएका मोबाइल र ल्यापटप फरेन्सिक जाँचका लागि पठाइएको छ। बिहिबार राति काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको टोली उनको घरमा पुगेर खनतलासी गरेको थियो। घरबाट प्रहरीले 6वटा मोबाइल, एउटा ल्यापटप र सीसीटीभीको रेकर्डर रहने डिभाइस नियन्त्रणमा लिएको बताइएको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताएका छन्। ती डिभाइसलाई प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। भक्तपुर प्रहरी परिसरमा विचाराधीन मुद्दाको अनुसन्धानका लागि ती डिभाइसहरू नियन्त्रणमा लिएका हुन्। उनले भने, फरेन्सिक जाँचका लागि प्रयोगशाला पठाइएका छौँ। उनले कुन कसुर भन्ने विषयमा यकिन गर्नका लागि जिल्ला प्रहरी परिसर भक्तपुरलाई जानकारी हुने बताएका छन्। यद्यपि भक्तपुर प्रहरी परिसरले पनि त्यस विषयमा जानकारी दिन मानेको छैन। डीएसपी दीपक कार्कीले अनुसन्धानका लागि मोबाइल लगायत सामग्री नियन्त्रणमा लिएको बताएका पनि कुन कुन कसुरमा लगिएको भन्ने खुलाइएको छैन। अनुसन्धानको विषय सबै थाहा हुन्न। मैले अनुसन्धान अधिकृतलाई सोध्न पनि मिल्दैन। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, कुन कसुरमा भइराखेको अनुसन्धानलाई लिएर प्रहरी प्रसाईको घरभित्र पसेको भन्ने प्रश्न गर्दा पनि उनले जवाब दिएनन्। सर्च गरेपछि त्यहाँ भेटिएको चिजबाट अरू केही विषय आयो भने त्यो अर्को कसुर हुन सक्छ। अनुसन्धानकै विषय भयो। 2-4 दिनपछि केही खुल्यो भने आउने कुरा भयो। प्रहरीले दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्दै आइराखेको छ भने यसपालि उनको घरमा नै छापा मारेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा अहिले एउटा अनौठो दृश्य देखिएको छ। वर्षौंका बोकेका विचार, सिद्धान्त र राजनीतिक पहिचानहरू क्रमशः धुमिल हुँदै गएका छन्, तर नेताहरूको कुर्सीप्रतिको मोह झनै प्रखर देखिन थालेको छ। विचारको राजनीति कमजोर हुँदै जाँदा भावनात्मक नारा र क्षणिक लोकप्रियताको राजनीति बलियो हुँदै गएको छ। सबैभन्दा चर्चाको विषय छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पछिल्लो धार्मिक अभिव्यक्ति। लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता बीपी कोइरालाले नेपाललाई आधुनिक, समावेशी र प्रजातान्त्रिक बाटोमा लैजान खोज्दा धर्मलाई राज्य सत्ताको आधार बनाउने सोचभन्दा नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यतालाई प्राथमिकता दिएका थिए। नेपाली काङ्ग्रेसले लामो समयसम्म आफूलाई धर्मनिरपेक्ष लोकतान्त्रिक शक्तिका रूपमा स्थापित गर्दै आएको थियो, तर आज त्यही धारको नेतृत्व गर्ने देउवा सार्वजनिक रूपमा म हिन्दू हुँ भन्ने पहिचानलाई राजनीतिक सन्देशका रूपमा अगाडि सार्न खोज्दैछन्। व्यक्तिगत धार्मिक आस्था राख्नु प्रत्येक नागरिकको अधिकार हो, होला पनि, नेताको पनि हो, तर प्रश्न व्यक्तिको आस्थामाथि होइन, त्यसलाई राजनीतिक हतियार बनाउने प्रवृत्तिमाथि हो। लोकतान्त्रिक राजनीतिमा नेता आफ्नो निजी विश्वासभन्दा माथि उठेर संविधान, नागरिक अधिकार र राज्यको चरित्रको रक्षा गर्ने जिम्मेवारीमा हुन्छ। यदि कुनै नेताले आफ्नो व्यक्तिगत धार्मिक पहिचानलाई मत आकर्षित गर्ने रणनीतिको रूपमा प्रयोग गर्छ भने त्यसले राजनीतिक बहसलाई नीति विकास र सुशासनबाट भावनात्मक ध्रुवीकरणतर्फ धकेल्छ। धर्म जनताको आस्था हो, तर राजनीति जनताको भविष्यसँग सम्बन्धित विषय हो। धर्मको नाममा मत माग्ने प्रवृत्तिले अन्ततः समाजलाई बहस, तर्क र कार्य सम्पादनबाट टाढा लैजान सक्छ। अझ गम्भीर कुरा के हो भने जुन शक्तिले विगतमा धर्मनिरपेक्षता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा राजनीति गर्यो, त्यही शक्तिले चुनावी गणितका लागि धार्मिक भावनालाई प्रयोग गर्न खोज्दा त्यसले वैचारिक विश्वसनीयतामाथि प्रश्न उठाउँछ। यो समस्या केवल काङ्ग्रेसमा मात्रै सीमित छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताको बहुदलीय जनवादका आधिकारिक व्याख्याताका रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन्, तर आफ्नै नेता कार्यकर्तालाई आबरा र किर्ना जस्ता शब्द प्रयोग गर्छन्। यसले पार्टीभित्रको लोकतान्त्रिक संस्कृतिमाथि प्रश्न उठाउने गरेको छ। सिद्धान्तको कुरा गर्ने नेतृत्वले व्यवहारमा आलोचना सहन नसक्ने अवस्था लोकतान्त्रिक संस्कारको कमी हो। त्यस्तै माओवादी जनआन्दोलनले सयौं फुलहरूलाई फुल्न दिनुपर्दछ भन्ने बहुल्यताको भाषा प्रयोग गरेको थियो, तर आज त्यसै आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा गरे पनि व्यवहारमा सत्ता समीकरण र नेतृत्व निरन्तरताको मोहबाट मुक्त हुन सकिरहेका छैनन्। सधैँ मुलुकलाई सङ्कटको डिलमा राख्ने र आफू नभई डिलबाट तल खसिहाल्छ भन्ने भय देखाएर आफ्नो कुर्सी जोगाउने प्रचण्ड ओली देउवा रणनीतिक निकै पुरानो र भद्दा भइसकेको छ। अर्कोतर्फ राजसंस्थाको पुनरावलोकनको माग गर्ने समूह पनि इतिहासलाई आफ्नो सुविधा अनुसार सम्झिरहेको देखिन्छ। राजतन्त्रकालीन शासनका निरङ्कुश अभ्यास र जनताको सङ्घर्षलाई बेवास्ता गर्दै राजा आओ देश बचाऊ भन्ने नाराले जनताका कान कट्टाइसके। लोकतन्त्रका कमजोरी सुधार्ने बाटो खोजिनुपर्छ। मरेको शासन प्रणालीले पुनर्जीवित गर्ने होइन। इतिहासको माया लाग्छ भने सङ्ग्रहालयमा गएर न्यासो मेटाए मेटाए भइहाल्छ। नयाँ आशाको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति पनि जनताको अपेक्षा ठूलो थियो, तर संसदमा उपस्थित वा बहुमतको गणित मात्र सुशासनको प्रमाण होइन रहेछ। शासन सञ्चालनका लागि अनुभव, यस स्थल संस्थागत क्षमता, नीतिगत स्पष्टता र दीर्घकालीन दृष्टि आवश्यक हुन्छ। केवल पुराना दलप्रतिको असन्तुष्टबाट प्राप्त जनमतलाई स्थायी राजनीतिक सफलतामा बदल्न सकिएन भने नयाँ शक्ति पनि पुरानै प्रवृत्तिको पुनरावृत्ति बन्न सक्छ। आजको मुख्य समस्या नेताको हिन्दू हो, को कम्युनिस्ट हो, को राजवादी हो भन्ने मात्र होइन। मूल प्रश्न हो कसले आफ्नो विचारप्रति इमान्दार छ, कसले जनताको जीवन सुधार्ने नीति ल्याउँछ, कसले आलोचना सुन्न सक्छ र कसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्था निर्माण गर्न सक्छ। देउबाको धार्मिक काड होस् वा अन्य नेताहरूको अवसरवादी राजनीतिक चाल, यी सबैले एउटै कुरा देखाउँछन्। नेपाली राजनीति अझै पनि विचारभन्दा पहिचान, नीतिभन्दा नारामा र संस्थाभन्दा व्यक्तिमै रमाइराखेको छ। राजनीति केवल भावनाको भरमा टिक्दैन। जनताले अन्तत भाषण होइन, परिणाम खोज्छन्। धर्मको नाममा होस् वा राष्ट्रवादको नाममा, पुरानो गौरवको नाममा होस् वा नयाँ परिवर्तनको नारामा, यदि शासनले नागरिकको जीवन परिवर्तन गर्न सकेन भने सबै चमक अन्तत अस्ताउने सूर्य जस्तै हुन्छन्। राजनीतिको वास्तविक परीक्षा यही हो, नेता कति ठुलो आवाजमा बोल्छन् भन्ने होइन, देशलाई कति सही दिशामा लैजान्छन् भन्ने परिणाममुखी नै काम गर्नु हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह आज शुक्रबार बिहान सरकारी गाडी मार्फत काठमाडौँबाट पोखरातर्फ प्रस्थान गरेका छन्। उनी पोखरा हुँदै मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री बालेन शाह सवार गाडी यो समाचार तयार पार्दासम्म पोखरा पुगिसकेको छ। उनी शुक्रबार नै पोखरा पुग्ने कार्यक्रम थियो। प्रधानमन्त्रीको पोखरा तथा मुस्ताङ भ्रमणबारे सुरक्षा निकायलाई भने अवगत गराइएको छैन। कास्कीका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले प्रधानमन्त्रीको भ्रमणबारे प्रधानमन्त्री कार्यालय वा गृह मन्त्रालयबाट कुनै पनि औपचारिक जानकारी प्राप्त नभएको बताएका छन्। हामीले पनि सञ्चार माध्यम मार्फत नै जानकारी पायौँ, तर उहाँ आउने बारे औपचारिक जानकारी प्राप्त भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कास्कीका सभापति यदु अधिकारीले पनि प्रधानमन्त्रीको भ्रमणबारे पार्टीलाई औपचारिक जानकारी नभएको बताए। प्रहरीले भ्रमणबारे आफूहरूसँग जानकारी मागेको उनको भनाइ छ। प्रधानमन्त्री मुस्ताङ जाने कार्यक्रम रहेको भने पनि मुस्ताङ प्रहरीलाई समेत यसबारे औपचारिक जानकारी पुगेको छैन। मुस्ताङ प्रहरी प्रमुख डीएसपी रामचन्द्र तिवारीले भिभिआईपी भ्रमणबारे जानकारी नआएको बताएका छन्। यद्यपि सुरक्षा प्रबन्ध गर्न समस्या नरहेको उनको भनाइ छ। स्रोतका अनुसार उनी शुक्रबार अपराह्न पोखरा पुगेका हुन्। पोखरा पुगेपछि प्रधानमन्त्री बालेन शाह कास्कीको अन्नपूर्ण गाउँपालिका अस्ताम स्थित एक रिसोर्टमा रात बिताउने तयारी छ। उनका लागि उक्त रिसोर्ट बुक भइसकेको बताइएको छ। तर सुरक्षा निकायलाई समेत थाहा नदिई पोखरा पुगेका प्रधानमन्त्री बालेन शाह आखिर किन यस्ता कदमहरू चाल्दैछन्, सुरक्षा थ्रेट किन चाहिँ उनले जोखिमपूर्ण लिइरहेका छन् भन्ने विषय पनि गम्भीर छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री एवं स्वकीय सचिव गङ्गा दाहालले आफ्नो परिवारमाथि लगाइएका आर्थिक आरोपहरूको कडा शब्दमा खण्डन गरेकी छन्। सामाजिक सञ्जाल मार्फत एक स्पष्टीकरण दिँदै उनले आफू र आफ्नो परिवार विरुद्ध नियोजित रूपमा अफवाह फैलाइएको बताएकी हुन्। विगतमा दुबईमा 40 अर्ब रहेको र भाटभटेनी लगायतका ठूला व्यापारिक घरानासँग साटघाट रहेको भनी लगाइएका आरोपहरू पुष्टि हुन नसकेपछि अहिले फेरि 50 करोडको हावादारी हल्ला चलाइएको दाहालको भनाइ छ। उनले यस्ता आरोप फैलाउनेहरूलाई त्यसको पुष्टि गर्न राजनीतिक चुनौती समेत दिएका छन्। राजनीतिक प्रतिशोध र विरोधी बन्नुको पनि सीमा हुन्छ होला। कुनै पनि आरोप पुष्टि नभएपछि अहिले बजारमा 50 करोडको हावादारी हल्ला चलाउन खोजिएको रहेछ। दाहालले लेखेकी छन्, म सार्वजनिक रूपमा चुनौती दिन चाहन्छु। अफवाह फैलाउनेहरूले यसको पुष्टि गर्न सक्छन्। आफू र आफ्नो परिवार जुनसुकै कानुनमा छानबिनका लागि सधैँ तयार रहेको उल्लेख गर्दै उनले भनिन्, हामीले हाम्रो सम्पत्ति विवरण सरकार समक्ष केही समय अगाडि बुझाइसकेका छौँ। सरकारले गर्ने जुनसुकै अनुसन्धानका लागि हाम्रो सहयोग रहनेछ। गलत गरेको पुष्टि भए कारबाही भोग्न तयार छौँ। आफ्नो बाल्यकाल क्रान्ति र असामान्य परिस्थितिमा बितेको स्मरण गर्दै उनले जनतालाई धोका दिनुभन्दा मृत्युवरण स्वीकार्य रहेको आफ्नो स्कुलिङ रहेको उनको दावी छ। हामीले मृत्युको मुखबाट बाँचेर आएका छौँ। हामीलाई के गर्न हुन्छ के गर्न हुँदैन राम्रोसँग थाहा छ। हामी मृत्युवरण गर्छौँ तर जनतालाई धोका दिन सक्दैनौँ। यही नै हाम्रो स्कुलिङ हो। छोरीको नाताले बुबालाई सहयोग गर्नुलाई अपराधको रूपमा चित्रण नगर्न पनि उनले आग्रह गरेकी छन्। बेला बेलामा यस्ता नियोजित अफवाहहरू किन र कुन उद्देश्यले फैलाइन्छ भन्दै उनले सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएकी छन्।
साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवहरू राजेश बज्राचार्य, भानु देउवा र गङ्गा दाहालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अगाडि बढाएको छ। आयोगले राष्ट्र ब्याङ्क, मालपोत कार्यालय सहित 20 भन्दा बढी निकायबाट ब्याङ्किङ कारोबार, सेयर, घर जग्गा, सवारी साधन र पारिवारिक सम्पत्तिको प्राप्त विवरण अख्तियारले केलाउँदा अस्वाभाविक कारोबार देखिएपछि अख्तियारले स्वकीय तिनैजनाको बयान लिने तयारी गरेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा शक्तिशाली नेताका रूपमा छन्। ओली नेकपा एमालेका अध्यक्ष हुन् भने दाहाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्। देउवा भने काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापाले नेतृत्व सम्हालेपछि थापाको नेतृत्व अस्वीकार गरी कानुनी लडाईँमा छन्। गत वर्ष भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि तिनै नेताहरूमाथि प्रश्न उठिराखेको छ। नेकपा एमालेमा पार्टी पुनर्गठनको बहस मात्रै होइन, पार्टी पुनर्गठन कार्यदल गठन गरी पार्टी नेतृत्वको विकल्प खोजिएको छ। विभिन्न समूहलाई एकता गरेर नेकपा संयोजक बनेका दाहाल अझै अन्य कम्युनिस्ट दलहरूसँग एकता गरी ठूलो दलको संसदीय दलको नेता बन्ने धाउन्नमा छन्। नेतृत्वको असफलताको जस लिन तयार नभएका यी तिनै नेता कुनै न कुनै तरिकाले आफ्नो शक्ति सञ्चयका लागि नै रहेका छन्। राजनीतिक असफलतासँगै यी तिनैजनाका नेताका छोराछोरी तथा स्वकीय सचिवहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा तानिएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा अगाडि बढ्यो छानबिन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डका स्वकीयमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा छानबिन अगाडि बढाएको हो। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका स्वकीय सचिव भानु देउवा र दाहालका स्वकीय सचिव गङ्गा दाहालको सम्पत्तिमाथि आयोगले अनुसन्धान अगाडि बढाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक चरणमा अध्ययन गरेर सम्पत्ति सम्बन्ध कसुर नभएकाले फाइल अख्तियारमा पठाइदिएको छ। उनीहरू विरुद्ध अनुसन्धान गर्न भन्दै अख्तियारमा समेत छुट्टा छुट्टै उजुरी परेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत पत्र आएपछि आयोगले निजामती कर्मचारी र प्रहरीको संयुक्त टोली खटाएर छानबिन गरिराखेको छ। तीन पूर्व प्रधानमन्त्रीका तत्कालीन स्वकीय सचिवहरूको सम्पत्ति विवरण माग्दै राष्ट्र ब्याङ्क, मालपोत कार्यालय सहित 20 भन्दा बढी निकायलाई कारोबार र सम्पत्तिको विवरण माग्दै पत्रचार गरेको थियो। सेयर कारोबार, सवारी साधनदेखि सम्पत्ति राखिने प्राप्त विवरण हेर्दा निकायको विवरण अस्वाभाविक ब्याङ्किङ कारोबार देखिएपछि अख्तियारले छानबिनलाई अगाडि बढाएको छ। सोही आधारमा तिनैजनाको बयान लिने तयारी अख्तियारले गरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाको अनुसन्धानका लागि 13 पृष्ठको फार्म समेत भराइएको छ। त्यसमा ब्याङ्क खाताको विवरण, सेयर, घर जग्गा, सवारी साधन, ऋण, विदेश यात्रा, परिवारका सदस्यको सम्पत्ति, कम्पनीमा लगानी लगायतका विस्तृत विवरण उल्लेख छ। भानु देउवाका सम्पत्तिबारे विवरण दिन भन्दै अख्तियारले विभिन्न निकायलाई पत्रचार समेत गरेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको आर्थिक कारोबारको विवरण अख्तियारका अनुसन्धान अधिकृतहरूले अध्ययन गरिराखेका छन्। दाहालको ललितपुर स्थित घर गत वर्षको भदौ 24 गते भएको विध्वंसमा जलेको थियो। त्यसबेला घरबाट नगद र सुन लुटपाट समेत भएको अनुसन्धानमा खुलेको छ। कतिपयले नगद लैजाँदै गरेको भिडियो समेत बनाएर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। कतिपय रकम जलेको अवस्थामा बरामद भएपछि जाँचका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा खरानी सङ्कलन गरेर प्रयोगशालामा पठाइएको थियो। त्यसक्रममा बरामद खरानीमा नगदका अवशेष भेटिएका थिए। पूर्व प्रधानमन्त्री दाहालले 23 र 24 भदौको घटनाबारे जाँच गर्न गठित आयोगलाई बयान दिने क्रममा छोरी गङ्गाको घरमा अवैध नगद भेटिएको प्रचार गलत भएको दावी गरेका थिए। तर उनको बयान मेल नखाने भन्दै ज्वाइँ जीवन आचार्यको सम्पत्तिबारे समेत छानबिन गरिराखेको छ। आचार्य कोशी प्रदेशका मन्त्री समेत बनेका छन्। यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यबारे बदनियतपूर्ण दरबार मार्गको सरकारी जग्गा सस्तोमा यति समूहलाई लिजमा दिएको प्रकरणको अनुसन्धानपछि उनीमाथि समेत अनुसन्धान गर्न प्रहरीले अख्तियारलाई सिफारिस गरेको थियो। यति समूहसँग बज्राचार्यले बालकोटमा 4 करोड रुपियाँ पर्ने जग्गा लिएको खुलेपछि प्रहरीले अख्तियार मार्फत अनुसन्धान गर्न भनेको थियो। त्यसबेला बज्राचार्यले 96 लाख रुपियाँ मात्रै कारोबार भएको विवरण मालपोत कार्यालयमा देखाएका थिए। 2075 साउन 1 गते बज्राचार्यले यति समूह मार्फत रोज भिलेज हाउजिङको घर लिएको समेत प्रहरीको अनुसन्धानले देखाएको थियो। नेपाली नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहबारे प्रहरीले अनुसन्धान गरेका बेला समेत बज्राचार्यको नाम जोडिएको थियो। त्यसको प्रकरणमा पक्राउ परेका आरोपित केशव प्रसाद दुलालले उनलाई बालोटारमै 1 करोड रुपियाँ दिएको बयान दिएका थिए। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला झिसी मार्फत 2076 असोज 15 गते 1 करोड रुपियाँ नगद लिएको दुलालको दावी थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री बालेन शाहले केही दिन अघि प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरेको विषय निकै चर्चामा थियो। विपक्षी दलहरूले अख्तियार पदाधिकारीलाई 7 घण्टा थुनेर प्रधानमन्त्री कार्यालय राखिएको दावी गर्दै आइरहेका थिए।
अख्तियार प्रमुख प्रेमकुमार राईले बिहिबार मात्रै संसदीय समितिको बैठकमा प्रधानमन्त्रीसँग भएको छलफलमा पासपोर्ट मुद्दा प्रकरण अगाडि बढाउन प्रधानमन्त्रीको चाहना र सोही अनुसार सोही मुद्दा चलाएको बताएका छन्। साथै उनले देउबा, ओली देउबा र दाहाल तिनै शीर्ष नेताहरू विरुद्ध पनि उजुरी परेको खुलासा गरेका छन्। पछिल्लो समय अख्तियारले विभिन्न राजनीतिक शीर्ष नेतृत्वसँग निकट रहेका व्यक्तिहरूको सम्पत्ति तथा आर्थिक गतिविधिमाथि अनुसन्धान तीव्र बनाएको छ। अनुसन्धान प्रारम्भिक चरणमै रहेकाले सम्बन्धित व्यक्तिहरूमाथि आरोप पुष्टि भइसकेको छैन। आयोगले सङ्कलन गरिराखेका तथ्य, सम्पत्ति विवरण र बयानका आधारमा आगामी कदम चाल्ने तय समेत देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले नेपालले तत्काल कुनै नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 5 वर्षका लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकोले उसलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने बताएका छन्। 5 वर्षपछि नेपाली काङ्ग्रेसले सरकार चलाउने गरी आफूहरूले तयारी गरिराखेको पनि उनले जानकारी दिएका छन्। उनले विगतबाट पाठ सिकेर आफूलाई सच्याउँदै अगाडि लैजाने बताए। उनले नयाँ राजनीतिक शक्तिहरूलाई पनि पुराना दलहरूले गरेको गल्ती र भोगेको सङ्कट नदोहोऱ्याउन सुझाव दिएका छन्। उनले संख्या नै ठूलो भन्ने भ्रमबाट मुक्त हुन पनि सरकारलाई आग्रह गरेका छन्। विगतमा काङ्ग्रेस एमाले पनि जनताको असन्तुष्टलाई बेवास्ता गर्दै आफूहरूसँग रहेको बहुमत र जनादेशलाई पर्याप्त ठानेको परिणाम अहिले भोग्नु परेको उनको भनाइ छ। 2/3 बहुमत भए पनि निरन्तर जनसमर्थन र नैतिक नेतृत्व गुमेपछि राजनीतिक शक्ति कमजोर बन्ने उनको दावी छ। लोकतन्त्रमा नैतिक नेतृत्वको महत्त्वपूर्ण हुने भन्दै उनले भनेका छन्, सरकारले निर्वाचनमा मत दिएका र नदिएका दुवै नागरिकको विश्वास कायम राख्नुपर्ने र सरकार 5 वर्ष चलाउनु पर्ने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पार्टीभित्र मन्त्री फेरबदल गर्ने कुनै तयारी नरहेको स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा आज सिंहदरबारमा संसदीय दलको बैठकमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। मन्त्रीको कार्यक्षमतालाई लिएर केही प्रश्न उठे पनि अहिले नै मन्त्री फेरबदल गर्ने पक्षमा नरहेको उनको दावी छ। उनले सरकारलाई प्रश्न गर्ने अधिकार सबैसँग रहेको र राजसभाका सांसदहरूले पनि प्रश्न सोध्ने गरेको उल्लेख गरेका छन्। त्यसलाई मन्त्री परिवर्तनसँग जोडेर हेर्न नहुने उनको धारणा छ। राजसभाभित्र प्रश्न गर्ने र त्यसको जवाब खोज्ने परिपाटी रहेको उनको दावी छ। सभापति रवि लामिछानेले आफू र प्रधानमन्त्री बालेन शाहबीच कुनै पनि मतभेद वा विवाद नरहेको समेत दावी गरे। उनले दुई नेताबीच विवाद रहेको समाचारले आफूलाई झन नजिक ल्याउने टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा एक्लै लडिरहेको छु भनेर लेखेका विषयलाई राजनीतिक अर्थमा व्याख्या गर्न नहुने उनको दावी छ। प्रधानमन्त्री कलाकार र कवि पनि भएकाले उनको अभिव्यक्तिका प्रत्येक शब्दमा राजनीतिक अर्थ खोज्न आवश्यक नरहेको उनको भनाइ छ। उनले सिङ्गो पार्टी प्रधानमन्त्रीसँगै उभिएको जिकिर गरेका छन्। सरकारमाथि प्रश्नहरू आउनु स्वाभाविक हो, त्यसलाई स्वाभाविक लिँदैनौँ। राजसभाभित्र पनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनु भएको छ, हामी गर्छौँ। प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने तयारी भने बिल्कुल होइन। उनले केन्द्रीय समितिलाई पूर्णता दिने प्रक्रिया पनि तत्काल सम्पन्न गर्नुपर्ने विषय आएको उनले जानकारी।